सोच्नुहोस् त, के होला जब प्रविधि यति शक्तिशाली हुन्छ कि त्यसले हाम्रो पहिचान नै खोस्न सक्छ? आज हामी एउटा यस्तै कथा खोतल्दैछौँ। यो कथा काठमाडौँबाट सुरु हुन्छ, तर यसले वास्तविकता र भर्चुअल संसार बीचको त्यो पातलो रेखालाई नै मेटाइदिन्छ। ल आउनुहोस्, यो रहस्यमय संसारमा गहिरिएर हेरौँ। हाम्रो कथाको सुरुवात हुन्छ काठमाडौँको एउटा कलेज CCRC बाट। त्यो बिहान अरू दिन जस्तै एकदमै सामान्य थियो, तर कसलाई के थाहा थियो र केही बेरमै एउटा यस्तो घटना घट्दैछ जसले सबै कुरा बदल्नेवाला छ भनेर। कलेजको भिडको बीचमा अचानक एउटी युवती देखिन्छिन्। उनी एकदमै हतारमा डराएको जस्तो देखिन्छिन् र सरासर केटाहरूको शौचालयतिर पस्छिन्। यो देखेर त्यहाँ भएका सबै एकछिन त अक्क न बक्क हुन्छन्। तर त्यो अचम्म धेरै बेर टिकेन। भिडबाट कसैले चिच्यायो, ओहो गलततिर गइछे। अनि त के थियो, हाँसो र खिल्ली उडाउन सुरु भइहाल्यो। धेरैले त खुरुखुरु मोबाइल निकालेर भिडियो नै बनाउन थाले। त्यो युवतीको डर सबैको लागि एउटा रमिता बनिरहेको थियो। तर एक्कासी त्यो हाँसो चिसो सन्नाटामा बदलियो। भित्रबाट केही बजारिएको ठूलो आवाज आयो अनि कसैको एकदमै चर्को पीडादायी चित्कार सुनियो। सबैको हाँसो त्यहीँ रोकियो। जब ढोका खोलियो, भित्रको दृश्य साँच्चै भयानक थियो। त्यो युवती भित्तामा अडेस लाएर बसेकी थिइन्, रक्ताम्य अवस्थामा। केही बेरमै एम्बुलेन्सको साइरनले पुरै कलेज गुन्जियो। तर त्यहाँ जम्मा भएको भिडको दिमागमा एउटै मात्र प्रश्न खेलिरहेको थियो। आखिर त्यो बन्द शौचालयभित्र त्यस्तो के भएको थियो? यो प्रश्नको उत्तर कसैसँग पनि थिएन। कथाको यो रहस्यमय अध्याय यहीँ टुङ्गिन्छ। अब कथाले अर्कै मोड लिन्छ। अर्को बिहान हामी त्यही कलेजको अर्को विद्यार्थीको जीवनमा पुग्छौं, जसको यथार्थ अब सधैँका लागि बदलिन लागेको थियो, उसलाई पत्तै नदिइकन। सीआरसीमै पढ्ने एक विद्यार्थी आफ्नो दिनको सुरुवात गर्छ, तर उसको पठाउ राइडबाटै केही अनौठो, केही असहज महसुस हुन थाल्छ। सायद यो आउँदै गरेको अनौठो घटनाको संकेत थियो। कलेज पुग्ने बित्तिकै उसले के महसुस गर्छ भने सबैले उसलाई एकदमै अनौठो नजरले हेरिरहेका छन्, खासखुस गर्दै हाँसिरहेका छन्। उसलाई लाग्न थाल्छ कि उसको पहिचानै बदलिएको छ, मानौ ऊ केटा होइन, केटी हो। यो भ्रमले उसलाई भित्रैसम्म हल्लाइदिन्छ। र जब ऊ बोइज वासरुमतिर जान्छ, हिजोको त्यही डरलाग्दो घटना फेरि दोहोरिन्छ। उही हाँसो, उही हल्ला, र त्यसपछि सबै कुरा अन्ध्यारो। हिजोको रहस्य आज उसको जीवनको भयानक वास्तविकता बनिदिन्छ। ऊ झसङ्ग भएर आफ्नो ओछ्यानमा बिउजिन्छ, शरीरमा हेर्छ, कतै कुनै चोटपटक छैन, तर ओछ्यानमा रगतको टाटो छ। त्यो रगत कुनै घाउको थिएन, त्यो त मासिक धर्मको जस्तो देखिन्थ्यो। यो देखेर उसको होसै उठ्छ। एउटा केटाको शरीरमा यस्तो जैविक परिवर्तन, यो त असम्भव कुरा थियो। उसको दिमागमा एउटै प्रश्न घुमिरह्यो, यो कसरी सम्भव छ? उसको आफ्नो शरीर र आफ्नो वास्तविकतामाथिको विश्वास नै चकनाचुर भइसकेको थियो। यी सबै रहस्यमय र डरलाग्दा घटनाहरूको पछाडि आखिर के थियो त? अब बल्ल पर्दा उघ्रिन्छ र हामीलाई यसको कारण थाहा हुन्छ। एउटा अत्याधुनिक तर खतरनाक प्रविधि। हो, यो सबैको पछाडि थियो नेक्स्टजेड मेटाल्याब नामको एउटा प्रयोगशाला। उनीहरूले एउटा यस्तो क्रान्तिकारी प्रविधि बनाएका थिए जसले फेसबुक आइडी प्रयोग गरेर एउटा मान्छेको चेतनालाई अर्को मान्छेको संसारमा पठाउन सक्थ्यो। अब यो प्रविधिले कसरी काम गर्थ्यो? त्यो जति सुन्दा सरल छ, त्यति नै डरलाग्दो पनि। पहिलो स्टेप, अरू कसैको फेसबुक आइडीबाट लगइन गर्ने। दोस्रो स्टेप, तुरुन्तै उसको इन्द्रियको संसारमा प्रवेश गर्ने। र तेस्रो स्टेप, उसले आँखाले देखेको, कानले सुनेको र शरीरले महसुस गरेको हरेक कुरा आफैले अनुभव गर्न थाल्ने। नेक्स्टजी मेटाल्याबका सीईओले यसलाई कुनै प्राविधिक गडबडी मानेनन्। उनको लागि त यो एउटा क्रान्ति थियो। उनले भने, यो गल्ती होइन, यो त क्रान्ति हो। उनले एउटा यस्तो भविष्य देखे जहाँ मानिसहरूले अरूको जीवन बाँच्न पैसा तिर्नेछन्। उनको नजरमा यो अर्बौं डलरको नयाँ बजार थियो। र उनको महत्वाकांक्षा यतिमै रोकिएन। उनले आफ्नो टिमलाई अर्को संस्करणमा यस्तो प्रविधि बनाउन आदेश दिए जसले केवल अनुभव मात्र होइन, पुरै शरीर, भावना र जीवनै साट्न सकोस्। यो प्रविधिको एक डरलाग्दो भविष्यतर्फको यात्राको सुरुवात थियो। तर जब प्रविधिले यस्तो सीमा नाघ्छ, यसको मूल्य कसले चुकाउँछ? अब कथाले हामीलाई यही प्रविधिको सबैभन्दा दर्दनाक मानवीय मूल्यतर्फ लैजान्छ।
अब कुरा गरौँ प्रविधिको सबैभन्दा ठूलो मूल्य चुकाउने पात्रको, मात्र 10 वर्षकी एउटी बालिका। उनले गरेको एउटा सानो निर्दोष गल्तीले उनको बाल्यकालमा यस्तो आँधी ल्यायो जसको सायद हामी कल्पना पनि गर्न सक्दैनौँ।
उनले खेल्दा खेल्दै गल्तीले आफ्नो 23 वर्षीय दिदीको फेसबुक अकाउन्ट लगइन गर्छिन्। त्यसपछि उनको त्यो कलिलो मस्तिष्कले वयस्क जीवनका तीता अनुभवहरू, सम्बन्ध टुट्दाको चोट, भिजा रिजेक्ट हुँदाको पीडा, असफलताको डर र यहाँसम्म कि मासिक धर्मको शारीरिक पीडा प्रत्यक्ष अनुभव गर्न थाल्छिन्।
कथाको यो दर्दनाक मोडले हामीलाई भविष्यको बारेमा एउटा निकै गहिरो र महत्त्वपूर्ण प्रश्न सोध्न बाध्य बनाउँछ। यी सबै पीडाहरूबाट गुज्रिँदै त्यो बालिका मध्यरातमा आफ्नो घरको छतमा पुग्छिन्। माहौल एकदमै शान्त छ, एकदमै गम्भीर। उनी शान्त भएर आकाशतिर हेरिरहेकी हुन्छिन् र त्यही बेला एउटा डिजिटल सन्देश देखिन्छ, "You are locked out from this account." Connection त टुट्यो, तर त्यो बालिकाको भविष्य के भयो, त्यो प्रश्न रहस्यमय रहन्छ।
र यो कथाले हामीलाई एउटा अन्तिम तर निकै महत्त्वपूर्ण प्रश्नमा ल्याएर छोडिदिन्छ। यदि हाम्रो चेतना, हाम्रो अनुभव र हाम्रो पीडा यसरी नै अरूसँग साट्न सकिन्छ भने हाम्रो आफ्नै पहिचानको अर्थ के नै बाँकी रहला र? यो एउटा यस्तो प्रश्न हो जसको उत्तर सायद भविष्यले नै देला।